हामीसँग हुनुहुन्छ डोनाल्डोजी। के तपाईँलाई केपी ओली मनपर्छ त? ल मनपर्छ भनी मनैदेखि आफ्नो मनको कुरा खोलेर भन्नुहोस्। तपाईँलाई केपी ओली साँच्चीकै मनपर्छ अरे हो त? त्यस्तै त्यस्तै भनौँ न। मलाई केपी ओली मनपर्छ, तर उहाँको उखान टुक्का चाहिँ झनै राम्रो लाग्छ मलाई। केपी ओलीले भन्नुभएको थियो नि बेसार पानीको बारेमा, तपाईँलाई याद छ? त्यो मैले ट्राई गरेर हेरेँ, त्यो साँच्चीकै काम गर्दो रहेछ। र केपी ओली मलाई एकदमै मनपर्छ। तपाईँ पनि कोरोनाबाट बच्न चाहनुहुन्छ भने केपी ओलीले भनेको बेसार पानी खानुहोस्। र मैले फुटबल खेल्दाखेरि धेरै नै केपी ओलीको बाहिर देशमा एकदमै बयान गर्थेँ। केपी ओलीको उखान टुक्का सुनेर नै मलाई सुत्न मन लाग्थ्यो। केपी ओलीको फोटो नहेरिकन म सुत्दै सुत्दिन्थेँ। मेरो केपी ओलीलाई मैले दिनदिनै पूजा गर्छु। डोनाल्डोजी, के तपाईँलाई थाहा छ केपी ओली र विद्यादेवी भण्डारीको बारे? मैले सुन्थेँ उहाँको चक्करहरू चलिरहेछ भन्ने, तर त्यस्तो होइन जस्तो लाग्छ मलाई। केपी ओलीलाई त्यस्तो नराम्रो नभन्नुहोस् तपाईँहरूले। केपी ओलीलाई राम्रोसँग भित्रबाट बुझ्नुहोस्। उहाँ नेपालको लागि एकदम असल र एकदम कामप्रति एकदम ध्यान दिने जिम्मेवार प्रधानमन्त्री हुनुहुन्छ जस्तो लाग्छ मलाई। र केपी ओलीको फोटो नहेरिकन आज पनि मेरो रात काट्दैन जस्तो लाग्यो है। आजलाई समय सकियो डोनाल्डोजी, र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु नि त दर्शकहरूलाई, हुँदैन र भन्नु नि त। धन्यवाद मलाई नेपालमा इन्टरभ्यू लिनुभएकोले। र एउटा लास्टमा के भन्न चाहन्छु भन्दा केपी ओली सबैले मन पराइदिनु होला र मेरो पनि एकदमै मनपर्ने प्रधानमन्त्री हुनुहुन्छ उहाँ। र यो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला है त। अर्को अर्को भिडियो पनि आउँछ अब यस्तै गरी।